यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you,
धन्यवाद।
जन्मदिनको पहिले सबैभन्दा तपाईँलाई पहिले शुभकामना छ।
thank you so much.
यो आज प्रेमगीत दुईसँग हामी पहिलोपटक बसिरहेका छौँ होइन, के भन्नुहुन्छ सबैभन्दा पहिला आज जन्मदिनको यो तपाईँको जन्मदिनमै यो प्रदर्शन मिति घोषणा गरेको छ चलचित्र प्रेमगीत दुईको, सबभन्दा पहिला कस्तो लाग्यो यो कुरा सेयर गर्नुहोस्।
एउटा सिमिलर प्याटर्न जस्तो अब हामीले सन्तोष दाईको बर्थडेको बेलामा सुटिङको अनाउन्समेन्ट गरेको थियौँ भने अब रिलिजको अनाउन्समेन्ट चाहिँ मेरो बर्थडेमा परेछ। एकदम खुसी लागेको छ होइन। जेनरली सेलिब्रेट गर्ने एकदम सानो रूपमा गरिन्थ्यो भने आज सम्पूर्ण अब फिल्म इन्डस्ट्रीको सबै म्याक्सिमम् भनौँ न, अब हाम्रो पत्रकारहरू सबैजना आउनुभएको छ, सरहरू आउनुभएको छ, एकदम खुसी लागेको छ यसरी सेलिब्रेट गर्न पाउँदा।
कि अब चलचित्र प्रेमगीत प्रदर्शन चाहिँ के तपाईँको बर्थडेमा हो?
खै मेबी I don't know, मेरो फेरि छिटै छ नि त बर्थडे।
कहिले छ र अब?
मेरो असार 3 गते, जुन 17।
तपाईँले के दिनुभयो त अब हाम्रो प्रेम अथवा प्रेम गीतको नायकज्यूको लागि तपाईँले बर्थडेको चाहिँ गिफ्ट के दिनुभयो?
भनिदिउँ
भन्नु
यहाँ छ अरे के
ए भनेपछि नदेखिने गरी दिनुभयो।
होइन, मैले यो दिएको भनेको।
यो ब्लेजर आजको लागि स्पेसल्ली लगाएर आऊ भनेर गिफ्ट गरेको।
अब चलचित्र प्रेम गीतमा प्रेमको रूपमा क्यारेक्टर हामीले देख्न सकेका थियौँ। अब प्रेम गीत दुईमा चाहिँ तपाईँको आज यो बर्थडेमा तपाईँको नाम चेन्ज भयो कि भएन अथवा के रह्यो नाम?
यस्तो छ, अहिले पनि अब बाटोतिर कसैले चिनिहाल्नु भने प्रदीप भन्नुहुन्न, प्रेमगीतको हिरो अथवा प्रेमै भन्नुहुन्छ। म प्रेम नै हो अहिले पनि, प्रेमगीत टूमा पनि। तर पहिला रुन्चे प्रेम थियो भने अब अहिले अलिअलि फाइट साइट खेल्ने खालको प्रेम भएको छु।
अब यो सबै दर्शकहरूले हेरेर बस्नुहुन्छ आज तपाईँको बर्थडे, सबैले बुझ्न चाहेको होला, लभ प्रपोज गर्न चाहेको होला, कति वर्ष भयो भनेर सबैले उत्सुकता गरेर कति वर्ष भयो भन्नु।
हजुर, म अब भन्न त नभन्नु पर्ने हो, भोलि पर्सि पनि 25 भन्नुपर्ने थियो, अब I just turn out 25 अहिले।
तपाईँलाई विश्वास लाग्छ कि हाम्रो प्रदीपजी अथवा प्रेम 25 वर्ष मात्रै हो भनेर?
मलाई त लाग्छ I was thinking he was 24। मलाई चाहिँ 24 वर्ष हो कि जस्तो लाग्थ्यो, 25 सुन्नुहुँदो रहेछ।
किन तपाईँ 24 भएर उहाँलाई पनि 24मा जान खोज्नु भएको कि अथवा के हो?
ए होइन, ऊ प्रदीपको बहिनी चाहिँ मेरो आफ्नै साथी हो। सो अनि बहिनीको थ्रुबाट मलाई उसको एज थाहा छ। म त केटीको एज भन्नु न, तर म त 22 भयो।
तपाईँले चलचित्र प्रेम गीत हेर्नु भएको थियो,
अँ हजुर, अँ हेरेको छु।
कस्तो लाग्यो?
अँ मलाई दामी लाग्यो।
फिल्म हेरेर प्रदीपसँग अथवा प्रेमसँग तपाईँले खोजेका कुराहरू भेट्यो कि भेटेन, अथवा फिल्म हेर्ने बित्तिकै तपाईँको नजरमा प्रेम कस्तो खालको क्यारेक्टर हुन गयो?
त्यो फेरि मुभीमा त त्यति एक्सप्रेसनमा जति देखिन पाएन, तर त्यो लुक्समा जस्तो छ नि, हार्ट पनि त्यति नै वाउ छ क्या उसको। सो मैले त्यो कुरा पाएँ। उसले मलाई लाइफमा लाइक त्यो in sector of movie they learn गर्नुपर्ने कुरा धेरै सिकायो। यो मोमेन्टमा यो मुभी सुट हुँदै जाँदा रारादेखि लिएर थाइल्यान्डसम्म मैले सपोर्ट पाएको छु। आफ्नो वेमा मैले फिल गरेको कुरा हो, म सपोर्ट पाएको छु र यो जहिले पनि भनिरहेको छु।
यो होलीको विशेषमा पनि छ, एकातिर यहाँ प्रदीपको जन्मदिन मनाइरहेका छौँ, अर्कोतिर प्रेम गीत दुई अब दर्शकहरूमा आज हामी साउन 13 गते लिएर जाँदैछौँ फ्लोरमा होइन, अर्कोतर्फ होली पनि आउँदैछ।
हजुर,
मैले देखिरहेको छु दुईवटा कलर देखिरहेको छु, एकपटक एक अर्काले कलर लगाइदिनुहोस् न दर्शकहरूको लागि देखाउनु होली सेलिब्रेसन।
ओहो, ल
हजुर, okay,
happy Holi,
happy Holi.
thank you.
अनि हजुरलाई पनि ह्याप्पी होली।
होइन मलाई ठिक छ। अब म चलचित्रतिर जान चाहेँ।
हजुर।
चलचित्र प्रेम गीत दुई एउटा आफैमा अब नाम ब्रान्डेड छ, कलाकार ब्रान्डेड, यसको प्रोडक्सन ब्रान्डेड र रामशरण पाठक एउटा अग्रज निर्देशक पनि हुनुहुन्छ। यसकारण पनि यो चलचित्रमा धेरै दर्शकहरूले एकदमै अपेक्षा राख्नु स्वाभाविक हो। अर्को कुरा, चलचित्रमा जति अपेक्षा छ प्रदीप खड्का नायकमा त्यतिकै चुनौती थपिएको छ। जति प्रेमगीत राम्रो थियो त्योभन्दा यो राम्रो दिन सकेन भने प्रेमगीतबाट नै तपाईँलाई फेरि चिन्नुपर्ने हुन्छ, प्रेमगीत दुईमा तपाईँलाई बिर्सिनुपर्ने हुन्छ दर्शकले, त्यो कारणले चुनौती छ। कस्तो रह्यो काम?
त्यो चुनौती फिल हामीले सुटिङ अगाडिदेखि नै गरेर अब त्यो नामलाई क्यारी फरवर्ड गर्ने कि अर्कै टाइटलमा काम गर्ने भन्ने सोचेर नै हामीले धेरै सोचेर डिसाइड गरेका हौँ र कन्टेन्टले हामीले हाम्रो प्रडक्सन भ्याल्युले त्यो चिजलाई अझै बढाउन सक्छ कि सक्दैन भन्ने एकदम विचार गरेर प्रेमगीत टूसँग जाने निर्णय गरेका हौँ होइन। धेरैले चाहिँ के पनि भन्नुभयो भने अगाडिको अब प्रेमगीत त्यस्तो राम्रो भइसक्यो, टू नगर्दा हुन्थ्यो अब, किनभने त्यो क्रेडिट मात्रै युज गर्ने अनि आउटपुट त्यति राम्रो पाइँदैन प्रायः सिक्वलहरूको होइन, तर हाम्रो इन्टेन्सन त्यो होइन। अब जस्तै इन्डियन फिल्म आउँदाखेरि तपाईँको धुम 4को लागि कति एक्साइटेड छ मान्छे, फास्ट एन्ड फ्युरियस 8को लागि कति एक्साइटेड छ होइन। तर नेपाली फिल्ममा चाहिँ 3 4 भने पछाडि नेगेटिभ कमेन्ट आउने गर्छ। हामी चाहिँ त्यो चाहिँ नहोस्, जब प्रेमगीतको सिक्वल बन्छ भनेदेखि 10 पुग्दाखेरि मान्छेले अझै 11को एक्सपेक्टेसन्स अझै हाई होस्, त्यो सोच राखेर हामीले 2 बनाएका छौँ भने र अहिले लगभग 70, 80, 90% काम सकिसक्दाखेरि त्यो लेभलमा हामीले पुऱ्याउन सक्यौँ जस्तो पनि फिल भएको छ। 2 टाइम्स बेटर होइन, 3 टाइम्स बेटर बनेको छ प्रेमगीत 2 1 भन्दा जस्तो लागेको छ। त्यो भएर त्यो च्यालेन्ज हामीले एक्सेप्ट गरेर सक्सेसफुल्ली कम्प्लिट गर्न सक्छौँ कि जस्तो पनि लागेको छ।
प्रेम गीतबाट दोहोरिएको नायक भएको कारणले तपाईँसँग म बढी जोडिरहेको छु प्रेमगीत 2 को लागि। अर्को चुनौती के छ भने नेपालमा जति पनि सिक्वेल चलचित्रहरू छ पहिलेको भन्दा सिक्वेलहरू बिग्रेको अवस्था छ भने अब प्रेम गीतले चाहिँ, प्रेमगीत 2ले चाहिँ प्रेम गीतलाई बिर्साउने दर्शकले त्यो कस्तो खालको काम, जस्तै तपाईँको काम पछिल्लो समय विदेशमा सुटिङ सकाएर आउनुभयो, नेपालमा सुटिङ सकियो, अब केही समय अब चाहिँ आफ्नो ज्यान बनाउनुतिर लाग्नुभयो, क्लाइमेक्सको लागि भन्दै समाचारहरू पनि आइयो, के हो खास चाहिँ त्यसको रहस्य के हो र कसरी देख्न सकिन्छ दर्शकहरूले तपाईँलाई?
त्यही हाम्रो अब प्रेमगीत 1 र 2मा चाहिँ त्यस्तो लिङ्क भनेको टाइटल बाहेक अरू केही पनि छैन, पुरै नयाँ स्टोरी हो। अनि त्यही हो, अब प्रेमगीत 2को बाहिरको सुटिङ गर्ने भन्दैमा हामीले कुनै पनि कम्प्रोमाइज हुन दिएको छैनौँ। हामीसँग 40-45 जनाको टिम थियो बाहिर पनि। अब अहिले आएर हामीले सुटिङको लागि ब्रेक गरेर, क्लाइम्याक्सको लागि ब्रेक गरेर गरिरहेको छौँ भनेपछि सन्तोष दाईसँग पनि, आशु सेन सन्तोष दाई मसँग पहिला कुनै पनि ब्रान्ड थिएन क्यारी फरवर्ड गर्न अथवा त्यो क्रेडिट बेच्नको लागि। हामीसँग छ त प्रेमगीत, मेरो लागि पनि सन्तोष दाईको लागि पनि। त्यही भएर हामी त्यो चिजलाई कहिले पनि कम्प्रोमाइज गरेर काम गर्दैनौँ। प्रेमगीत 2 भनेको छौँ भने कहिले पनि त्यो प्रेमगीत 1लाई पनि बेइज्जत हुने अथवा प्रेमगीत 2 भन्दाखेरि हामीलाई 1 नै ठिक थियो भन्ने खालको काम हामी कहिले पनि गर्दैनौँ, किनभने हामीसँग जे छ त प्रेमगीत नै छ अहिलेको लागि। त्यो भएर तपाईँहरू एकदम ढुक्क हुनुहोस्। हामीले जति नेपाली इन्डस्ट्रीमा सिक्वल आउँदाखेरि डिसपोइन्टेड भएको छ त्यो कदापि हुन दिँदैनौँ। तपाईँहरूले अझ प्रेमगीत 3 अझै अवेटेड मुभी बन्ने छ तपाईँहरूको लागि 2 पछि।
नायिकाज्यू, जस्तै प्रेम गीतमा तपाईँ हुनुहुन्थ्यो, प्रेम गीतमा 2मा आउनु भएको छ होइन, तपाईँको क्यारेक्टर नाम के हो?
मेरो मुभीमा नाम गीत नै छ।
टाउको पछाडि।
नायिकाले चलचित्र छोडेर जानुभयो, तपाईँ नयाँ नायिका थपिनुभयो र नाम चाहिँ उही भयो, किन सिक्वेल भएकै कारणले नाम त्यही राख्नुपर्छ भन्ने मान्यताले गीत नै नाम रहन गयो?
होइन, अब मुभीकै नाम प्रेम गीत 2 छ। यो भनेको चाहिँ प्रेम र गीतको लभ स्टोरी हो। अनि एउटा कुनै अरू ठाउँमा कुनै अरू टाइपको एक्सिडेन्टली लभ परेको प्रेम र गीतको स्टोरी हो यो चाहिँ।
माया कतिको गर्नुभयो अहिलेसम्म?
म त मायामा धेरै विश्वास गर्छु।
भनेपछि माया गर्नुभएको छ, बोयफ्रेन्ड पनि छ।
होइन, त्यो भनेन, मायामा विश्वास गर्छु भन्दैमा त्यो हुनुपर्छ र छैन भन्ने छैन। मनमा माया छ, अब त्यो दिने।
चलचित्रमा चाहिँ प्रेमसँगको माया कतिको भयो अथवा कतिको सहज भयो होइन? प्रेमसँग प्रेम भनेको अब सबै दर्शकहरूको लागि अहिलेको माहौलमा चाहिँ सबैले अपेक्षा गरिएको नायक होइन, सबैले आश गरिएको नायक, सबैले पर्खिरहेको नायक, उहाँसँग माया गरिरहँदा ती मायाका भावहरू कसरी छल्कियो अथवा चलचित्रमा कसरी सहज भयो?
त्यो पहिला त नर्भस हुन्थेँ, आँखामा हेर्न अलिकति नर्भस हुन्थेँ र कहिले त्यस्तो राम्ररी हेर्न पनि सकेन, बट पहिल्यैदेखि सपोर्ट पाएको थिएँ, पछि पनि सपोर्ट पाएँ, त्यस्तो गाह्रो भएन। गाह्रो भएको ठाउँमा चाहिँ सिक्न पाएँ, that's it.
जस्तै प्रेम गीतमा अब मायाको लागि ज्यान दिने प्रेम होइन, सबैले बिचरा भन्ने पनि भयो धेरै केटीहरूले होइन। अब प्रेम गीत 2मा चाहिँ मायाको लागि फाइट खेल्ने प्रेम हो।
मायाको लागि अब त्यो बेला एउटा आफ्नो ठाउँबाट गर्न सक्ने चिज गरेको थियो प्रेमले प्रेमगीत 1मा। आमा बुवालाई मार्न त सक्दैन, त्यही भएर मर्नु उसले डिसाइड गर्यो भने बाध्यता थियो। अब अहिले चाहिँ उसले मार्न सक्नेहरूसँग दुश्मनी मोलाए जस्तो लाग्छ होइन। त्यो भएको भएर चाहिँ योपालि मर्ने भन्दा नि मार्नेतिर चाहिँ एटेम्प्ट गर्छ कि जस्तो प्रेमले।
पक्कै पनि अब भनेपछि चलचित्रमा चाहिँ गीतलाई कसैले खोज्न खोज्छ भने प्रेमले चाहिँ त्यसको चाहिँ प्रतिवाद गरेर आफ्नो गीतलाई चाहिँ लिएर जाने टाइपको अथवा गीतलाई चाहिँ आफ्नो बनाउने टाइपको।
अहिलेसम्म फिल्ममा सायद यस्तो कमै भएको होला जहाँ चाहिँ हिरोइन खोज्नलाई भिलेन चाहिँ लभमै परेको छैन, अरू नै कुनै कारणले खोज्न आउँदैछ।
एक्ज्याक्टली.
चलचित्रमा तपाईँहरूको लभ केमिस्ट्री चाहिँ कतिको के अरे कतिको दम छ अथवा कतिको पहिले प्रेम गीतभन्दा यसमा कतिको देख्न सकिन्छ लभ केमिस्ट्री दुईजना नायक नायिकामा?
मेरो तर्फबाट त एकदम देखिन्छ, होइन, किनभनेदेखि पहिला अलि लजाउने केटा थियो होइन, उसले एक्सप्रेस गर्न सक्दैन थियो आफ्नो फिलिङ्स, तर त्यहीँनिर अब केटीले त प्रायः एक्सप्रेस पनि गर्दैन नि त, त्यही भएर त्यसमा अलिकति दुवैजना एक्सप्रेसिभ थिएन, फोनमा मात्र भयो भने। अहिले अब केटा अलिकति फरवर्डै छ, अलिकति रफ छ, जङ्की छ, त्यही भएर अलिक एक्सप्रेसिभ पनि छ। केमिस्ट्री, लभ, रोमान्स धेरै देखेको होला वानमा भन्दा टूमा।
एक्ज्याक्टली।
चलचित्रको कुनै पनि सिनमा प्रेमले गीतलाई I love you भन्ने र गीतले प्रेमलाई I love you भन्ने त्यस्तो कन्डिसन केही छ?
त्यो वर्ड्स चाहिँ नभनौँ, त्योभन्दा वन्डरफुल कुरा छ कि लाइक त्यो I love you भन्नलाई अनि त्यो क्लोज रोमान्स भन्दा पनि त्यो तड हुन्छ नि, तडपाई त्यो छ कि यसमा। त्यो भएपछि चाहिँ हुन्छ नि त्यो रोमियो जुलियट टाइपको, हिर राजा टाइपको त्यो फिलिङ्स आउँछ कि।
भनेपछि चलचित्रमा प्रेमले गीतलाई भन्ने संवाद र गीतले प्रेमलाई भन्ने एउटा तपाईँहरूलाई मन परेको उत्कृष्ट संवाद यहाँ अब दर्शकहरूको लागि एउटा चुहाइदिनुहोस् न, एउटा मात्रै संवाद। पहिले गीतबाट सुरु गरौँ, प्रेमको लागि। जन्मदिन पनि हो, कतै मायाकै प्रपोज आउँछ कि?
मैले त के भने एउटा त्यही वर्ड भनिदिन्छु ल, चम्नो छिट्टे प्रेम।
हुन्छ। नामेङ्गो यो छिट्टे गीत
ओहो, यो कस्तो खालको छ त, मैले आफैले बुझ्न सकिनँ।
यो हामी मात्रै बुझ हो, यस्तै छ कि।
है। यो चाहिँ अब गीत म्यानमारको होइन, म्यानमारको नेपाली भएको भएर मैले चाहिँ उसलाई इम्प्रेस गर्न चाहिँ म्यानमारीमै उसलाई प्रपोज गरेँ मैले।
हजुर, मैले त्यही भनेको।
उसले चाहिँ टू भनेको, मैले I love you भनेपछि उसले I love you two भनेको।
अब चलचित्र प्रेम गीत हुँदाहुँदै एकदमै एक्कासी के कुरा आयो भने बाहिर प्रदीपले फिल्म खेल्न मानेन, प्रेम गीत 2 नबनेसम्म कुनै पनि फिल्म नखेल्ने, सबै फिल्महरू प्रतिकार गरे भन्ने कुरा। अब प्रेम गीत 3 कुर्ने कि नेपाली चलचित्रहरू राम्रो ब्रान्डका चलचित्रहरू छानेर गर्ने अथवा 3 कुर्ने, के छ तपाईँको?
अहिले हामी अब इमिडिएटली 3को प्लानिङमा त छैनौँ, अब मसँग टाइम पनि छ, अब एक दुईवटा कुराहरू भइ पनि रहेछ, अब गर्ने हो बिस्तारै, अरू पनि फिल्म गर्ने। 2 कुर्नुको कारण मैले अघि पनि भने, मान्छेले मलाई प्रदीप भनेर चिन्नै पाएको छैन, प्रेमै भनेर चिनिरहेछ भने अर्को फिल्म गर्दा पनि प्रेमगीतको हिरोले अर्को फिल्म खेल्यो भनेर किन त्यो क्रेडिट युज गर्ने। अहिले म प्रेमगीत 2 नै गरौँ भन्ने सोच भएर गरेको थिएँ, अब बिस्तारै अरू पनि गर्नुपर्छ।
भनेपछि अब चाहिँ चुजी भएर फिल्म गरिन्छ।
हजुर हजुर। अनि अलिकति अरू फिल्म गर्न नपाएको कारण चाहिँ के भने दुईवटा तिनवटा फेज छ, दुईवटा तिनवटा उसको मेच्युरिटीसँगै उसको गेटअप चेन्ज छ। अनि जस्तै पहिला पहिला जिस्काउँथ्यो नि हाम्रो राजेश हमाल सरले चाहिँ चोरको रोलमा पनि लामो कपाल, पुलिसको रोलमा पनि लामो कपाल भनेर कति ठाउँमा त्यो गरेको थियो। त्यस्तो चाहिँ म चाहिँ अलिकति सिन्सियर भएर आफ्नो क्यारेक्टर अहिले, किनभने अहिलेको अडियन्सहरू धेरै डिमान्डिङ छन् नि त, यो सुहाएन त्यो सुहाएन भन्नुहुन्छ, त्यही भएर त्यो कम्प्लेन सकेसम्म नपाओस् भनेर त्यो म्याचुरिटीलाई त्यो फेज अनुसारले नै देखाउन सकौँ भनेर त्यो गेटअपहरूको लागि टाइम दिएको भएर अरू गर्न नपाएको हो। अब गेटअपले सुटेबल हुने, त्यो क्यारेक्टर मलाई म्याच हुने खालको फिल्महरू अरू गर्छ। अब
चलचित्रको छायाङ्कन भइरहँदा अथवा अश्लेषाजीसँग तपाईँले रोमान्स गरिरहँदा, सिन गरिरहँदा कहीँ कतै पूजा शर्मालाई सम्झिनुभयो अथवा उहाँको याद आयो कि आएन, अथवा ती चलचित्रमा डुबिरहँदा, चलचित्रको संवादहरूमा डुबिरहँदा अथवा त्यो एक्सप्रेसनमा डुबिरहँदा पूजाको याद कतै कतै झझल्को आइरहन्छ अथवा त्यस्तो खालको केही भयो?
जबरजस्ती लप पार्दै
होइन, त्यस्तो झझल्को आउने खालको सिचुएसन त भएन, तर फिल्ममा दुईवटा तिनवटा सिन चाहिँ हामीले वानको रिपिट गरेको छौँ जुन एकदमै मान्छेहरूले रुचाएका थिए। जस्तै त्यो सिधै त्यही भने हो भन्ने ठाउँ जुन आउँछ नि फिल्ममा, त्यो सिक्वेन्स रिपिट हुन्छ अहिले पनि। त्यो बेलामा चाहिँ अब त्यतिखेरको गीत र अहिलेको गीतको अलिअलि यादहरू भयो, मिल्यो।
भनेपछि सम्झना पक्कै पनि आयो
त्यतिखेर अब त्यो हुन्छ नि जस्तै पहिला पहिला फ्ल्यासब्याकमा त्यो स्मरण शक्ति हराएपछि सेम चिज दिँदा झलक झलक आएको जस्तो खालको त्यस्तो
तिमी किन यस्तो भने जस्तै।
भनेपछि पक्कै आउन चाहिँ आएछ होइन त?
त्यो जायज हो, एउटा ह्युमन नेचर पनि हो। अलिकति त्यत्रो वर्ष अब सङ्गत गरियो, त्यत्रो वर्ष काम गरियो होइन, त्यही भएर सेम चिजहरू दोहोरिँदाखेरि त झझल्को आउन आवश्यक पनि हो।
अब जन्मदिनको अवसरमा एउटा कुरा तपाईँसँग गोप्य कुरा सोध्न चाहेँ, अहिलेसम्म तपाईँले मन पराउने केटीहरूको लाइन अन्दाजी यति सङ्ख्यामा पुग्यो भने त होला पक्कै पनि, एउटा आज उद्घोष गरिदिनुहोस् यो कार्यक्रमबाट कति पुग्यो त अब?
मैले मन पराउने
होइन, तपाईँलाई मन पराउने, तपाईँलाई मन माया गर्छु भन्ने मान्छेहरू कति होला,
त्यो त अनकाउन्टेबल नि,
त्यो त जति सक्दो धेरै भएको राम्रो होला होइन।
कति पुग्यो तपाईँको अन्दाजमा?
खै खासै त्यस्तो थाहा भएन। अब त्यो चाहिँ प्रेमगीत 2 को रिलिजको बेलामा फर्स्ट डेमा फर्स्ट सोमा को को आउनुहुन्छ नि त्यहाँबाट थाहा हुन्छ।
आधा नेपाली पपुलेसन।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ यो कार्यक्रमबाट दुवैजनाले छोटो?
प्रेमगीत 2बाट धेरै आशावादी छु। मैले अघि पनि भने मसँग अरू कुनै क्रेडिट छैन जुनलाई चाहिँ दाउमा राखेर म अगाडि बढौँ। मसँग जे छ त प्रेमगीतकै नाम थियो, म त्यसैलाई नै दाउमा राखेर अगाडि आइरहेको छु। अहिले तपाईँले अब यो मेरो ग्याम्लिङलाई चाहिँ सक्सेस गराइदिनुहुन्छ होला, मलाई फेल गराइदिनु हुन्न होला, प्रेमगीत 2लाई प्रेमगीत जत्तिकै माया गरिदिनुहुन्छ होला।
सम्पूर्ण अडियन्स, सम्पूर्ण मिडिया, सम्पूर्ण एसोसिएट्सहरूलाई त्यही रिक्वेस्ट र त्यही आशा गर्न चाहन्छु।
हजुर, म सबै दर्शकहरूलाई चाहिँ ह्याप्पी होली भन्न चाहन्छु। अनि त्यो बाहेक चाहिँ मेरो लागि चाहिँ प्रेमगीत 2 धेरै च्यालेन्ज थियो। त्यो मुभी स्टार्ट हुनुभन्दा पहिल्यैदेखि पनि धेरै क्वेसन्सहरू भएको थियो। त्यो अब अहिले सुटिङ भ्याइसक्यो। सो मैले आफ्नो बेस्ट दिएको छु। मैले त्यो खेला चाहिँ केहीमा पनि गरेको छैन। सो मलाई चाहिँ लाग्छ मैले आफ्नो बेस्ट दिए हुनाले मैले हार्टबाट काम गरेको छु, सो अडियन्सलाई मनपर्छ भन्ने एक्सपेक्टेसन छ। सो माया गरिदिनुहोस् यो फेजमा चाहिँ। सो त्यो मुभी रिलिज नहुनसम्म चाहिँ आइदिनुहोस्, एक्सपेक्ट गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, त्यति नै भयो।
Thank you so much.